माघ 19 गतेदेखि 26 गतेसम्म सञ्चालन हुन गइरहेको 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप, यो सिल्भर जुब्ली अथवा रजत जयन्ती प्रतियोगिताको यो अन्तिम पत्रकार सम्मेलन धरान फुटबल क्लबद्वारा आयोजना गर्न लागिरहेका छौँ र आज यो अन्तिम प्रेसमिट गर्न गइरहेका छौँ। अहिलेसम्म भएका पर्सिदेखी हाम्रो टुर्नामेन्ट सुरु हुन गइरहेको छ भने हामीले गरेका कार्य प्रगति, हामीले गरेका योजनाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउनुपर्छ र यहाँहरूले ती कुराहरूलाई आफ्नो मिडिया अथवा पत्रपत्रिकाद्वारा सम्प्रेषण गरेर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने उद्देश्य राखेर आज हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, पत्रकार महानुभावहरूलाई आफ्नो भनाइद्वारा स्वागत सम्मान गर्दै र विशेष गरी यो बुढासुब्बा गोल्ड कपको विषयमा जानकारी गराउनको लागि म क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दै यो हामीले बनाएको प्रेस विज्ञप्तिलाई वितरणको लागि म हाम्रो सदस्य शारदा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मिडियाकर्मी साथीहरूलाई धरान फुटबल क्लबको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दै म संक्षिप्त रूपमा हाम्रो अहिलेसम्मको तयारीको सम्बन्धमा म जानकारी गराउन गइरहेको छु। विशेष गरी हाम्रो टिमहरूको सम्बन्धमा लगभग सबै टिमहरू हाम्रो सबै कन्फर्म भइसकेको छ र चर्च बोइज युनाइटेड क्लब हाम्रो आइ पनि सकेको छ। हिजोदेखि उनीहरू आउनु थालिसकेको छ। त्यस्तै पुलिस क्लबहरू आज आइपुगेको छ र सबै टिमहरू कन्फर्म भइसकेको छ। टिमहरू बस्ने होटलहरू सबै कन्फर्म भइसकेको छ। यो चाहिँ यसपालि यो हाम्रो 25औं संस्करणमा मलाई लाग्छ टिमहरू हामीले धेरै अगाडिदेखि नै कन्फर्म गरेर हामीले टाइसिट पनि निकै अगाडिदेखि हामीले निकालिसकेका छौँ। पहिला जस्तो 2 दिन 3 दिन अगाडि कहिले कति घाचाकुचुक टाइपको अवस्था यसपालि रहेन। यो कुरामा धेरै सहज भयो। यो टिमहरू सबैको Church Boys United Club, NRT Club Kathmandu, Nepal Police Club, KFTC Jhapa, Raja Club Itahari, UKFC India, RTC FC Bhutan, Dharan Football Club, यो सबै हाम्रो कन्फर्म भइरहेछ। र यो प्रायः गरी अहिले कस्तो छ भने तपाईँलाई एउटा मैले जानकारी गराउँ, जस्तो केएफटिसी झापा भनेको छ, केएफटिसी झापा भने त त्यसमा खेलाडीहरू चाहिँ तपाईँको सबै प्रायः गरी ए डिभिजन खेल्ने खेलाडी नै हुन्छ क्या। तपाईँको गोल्ड कपमा सहभागी गर्दाखेरि कुनै पनि क्लबले सकेसम्म धेरै पैसा खर्च गरेर भए पनि राम्रै खेलाडीहरू लिएर राखेको हुन्छ क्या, खालि नाम मात्रै स्थानीय हुन्छ। यो आठवटा टिममा तपाईँ सबै टिमहरूको कसको कति छ जित्ने अवसर छ भनेको यो बराबर जस्तो छ क्या। अहिले को कति छ भनेको कम्ती छ भनेको चाहिँ थाहा हुँदैन। र मैदानको काम लगभग हाम्रो पुरै सकिसकेको छ। यो रोलरले अलिकति अस्ति हाम्रो मैदान धेरै सफ्ट गिलो भएको कारणले गर्दाखेरि हामीले एक दुई दिन घामको, किनभने शीतलहरले गर्दाखेरि हामीले त्यो अवस्थामा मैदानमा रोलर लाउँदाखेरि मैदान दबिने सम्भावना भएकोले गर्दाखेरि हामीले केही दिन पर्खिँदाखेरि त्यो अलिकति उ भएको र आज लगभग त्यो काम पनि सम्पन्न हुन्छ हाम्रो। र यो तपाईँको 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन समारोहमा चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ कृष्ण बस्नेत हुनुहुन्छ, उहाँ कोशी प्रदेश खेलकुद विकास बोर्डको सदस्य सचिव हुनुहुन्छ। र यसमा हाम्रो उद्घाटन समारोहमा हामीले त्यस्तो एकदमै हाई एक्सपेक्टेसन अनुसार एकदम तामझाम गर्ने भन्दा पनि एउटा सामान्य हिसाबले तपाईँको विद्यालयको छात्र छात्राहरूबाट चाहिँ हाम्रो मार्च पास हुन्छ। त्यसमा हाम्रो आठवटा टिमको एउटा प्ले कार्ड उहाँले प्रतिनिधि गर्नुहुन्छ। र एउटा यो विद्यालयको अनि त्यसपछि विद्यालयका छात्राहरूद्वारा चाहिँ एउटा सामूहिक नृत्य छ। यो नृत्य चाहिँ एकदम हुन त मैले त हेरेको छु तर एकदमै राम्रो छ भन्ने मैले सुनेको छु। 80 जनाले एकैचोटि नाच्ने हाम्रो कार्यक्रम छ। र अर्को कुरा 25औं बुढासुब्बा गोल्डकपको अवसरमा हामीले चाहिँ यो 5 पाउन्डको केक चाहिँ हामीले उद्घाटन समारोहमा हामी काट्नेछौँ। त्यस्तै अब निर्णायकहरूमा हामीले गत साल जस्तै एकजना फिफा रेफ्री चाहिँ हामीले काठमाडौँबाट ल्याउँछौँ, उहाँ चाहिँ श्याम दनुवार हुनुहुन्छ। र अन्य रेफ्रीहरू चाहिँ रेफ्री र सहायक रेफ्रीसम्म चाहिँ हामीले सकेसम्म स्थानीय सुनसरी जिल्ला र नजिकको जिल्लाहरूबाट नै हामीले यहाँ ल्याएर राख्नेछौँ। यसमा सबै तपाईँको नाम मैले सर दिइसकेको छु। अनि अर्को यो विशेष गरी यो पुरस्कार राशिको विषयमा चाहिँ अब यो अलिकति मैले यहाँ लेख्ने कारण चाहिँ उहाँले अब यो व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीलाई सहयोग गर्नुभएको छ, त्यसलाई पनि कमसेकम मिडियामा आओस् भन्ने उद्देश्यले मैले यहाँ यसमा लिपिबद्ध गरेको छु। हाम्रो पहिलो पुरस्कार राशि चाहिँ यसपालि हामीलाई धरान बरानी एकता समाज र धरान समाज युकेले संयुक्त रूपमा गर्ने भएको छ। 10 लाखको प्राइज चाहिँ यसमा उहाँले संयुक्त रूपमा गर्ने भएको। धरान बहराइन एकता समाज चाहिँ हामीले पहिलोपल्ट हामीसँग यो 25औं बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिता जोडिन उहाँ पुग्नु भएको छ। यो चाहिँ हाम्रो धरानकै साथीहरू बहराइनमा एउटा संस्था छ, उहाँले सहयोग गर्ने कुरा भएको छ। यसको म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को दोस्रो पुरस्कार राशि अर्जुन राई पोर्चुगल, यो चाहिँ उहाँले व्यक्तिगत रूपमा धेरै समय अगाडि नै उहाँले चाहिँ धरान फुटबल क्लबलाई चाहिँ एकदम मनैदेखि, उहाँ चाहिँ धरान 15को स्थानीय हो, तर अहिले चाहिँ उहाँले चाहिँ पोर्चुगलमा चाहिँ राम्रो व्यवसाय गरिराख्नु भएको छ। विशेष गरी रेस्टुरेन्टपट्टि उहाँको 4-5वटा रेस्टुरेन्ट मजाले चलिरहेछ भन्ने उहाँले जानकारी गर्नुभएको छ। उहाँले व्यक्तिगत रूपमा चाहिँ हामीलाई 5 लाख रुपियाँ पठाइदिन सक्नु भएको छ उहाँले यो पैसा चाहिँ, होइन। त्यस्तै अर्को हाम्रो प्रत्येक खेलको म्यान अफ the match, यो चाहिँ हाम्रो गत सालदेखि हामीले माउन्टेन ट्रेनिङ सेन्टर यहाँ तपाईँको धरान 10को मन्दिर क्याम्पसको माथिल्लोपट्टि उहाँको छ। यसको तपाईँको प्रोपाइटरहरू चाहिँ हाम्रो कुमार तामाङ र विमान सिंह तामाङ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ गत सालदेखि चाहिँ यो म्यान अफ the म्याचको पुरस्कार चाहिँ उहाँले नै नगद चाहिँ उहाँले उपलब्ध गर्नुभएको छ। त्यस्तै उत्कृष्ट खेलाडी चाहिँ रु 1 लाख रुपियाँ प्रतिको टुर्नामेन्टभरिको उत्कृष्ट खेल्ने खेलाडीलाई चाहिँ हामीले नगद 1 लाख रुपियाँ हामी दिन्छौँ। यो 1 लाख रुपियाँ चाहिँ हामीले उहाँ पनि केन्द्र लिम्बू, उहाँ पनि पोर्चुगलमै हुन्छ, धरान निवासी नै हुन्छ। यो चाहिँ उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यसको लागि म केन्द्र लिम्बूजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गत साल हामीले चाहिँ यो 7वटा विधाको 5वटा बेस्ट, एउटा हाइएस्ट स्कोर, एउटा के पो प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ हामीले अन्य ट्रफी र नगदको साथसाथै एउटा एक्सटेपको हामीले ट्रेनर पनि हामीले प्रदान गरेका थियौँ। र यसपालि चाहिँ हामीले एक्सटेपको सट्टामा केल्मीले चाहिँ उहाँलाई नगद र उसको बाइक, आफ्नो त कम्पनीको जुत्ता, ट्रेनर चाहिँ उहाँलाई खेलाडीलाई प्रदान गर्नुहुन्छ। धरान फुटबल क्लब टिमको सम्बन्धमा चाहिँ अब हाम्रो प्रशिक्षक द्वय हेम गुरुङ र अर्जुन राईले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। र यसपालि चाहिँ हामीले अलिकति सकेसम्म धरानबाट हाम्रो धरानवासीको आवाज चाहिँ प्रायः गरी चाहिँ स्थानीय धरानकै होस् भन्ने नै छ। त्यसलाई पनि हामीले गत साल हामीले त्यसलाई पनि प्रयोग गरेकै हो, होइन। तर यसपालि चाहिँ हामीले, मैले यहाँ नलेखे पनि म तपाईँलाई केही यसमा ब्रिफिङ गर्न चाहन्छु। यसपालि चाहिँ हामीले कमसेकम अलिकति धरानको प्लेयरहरू अहिले अलिकति ए डिभिजन क्लबहरूमा उनीहरूको सहभागिता धेरै कम भएको छ अहिले अवस्थामा। र बुढासुब्बा गोल्ड कपमा तपाईँको स्थानीयलाई मात्रै खेलाउँदा पनि तपाईँको, किनभने सबै टिम त एकदम टफ टिम हुन्छ, यदि सबैले बलियो भने त्यस्तो टिमसँग अलिकति प्रतिस्पर्धा गर्नलाई चाहिँ गाह्रै हुन्छ क्या तपाईँको। र त्यो कुरालाई चाहिँ हाम्रो कोचहरूले चाहिँ क्लबलाई सिफारिस गरेको हुनाले चाहिँ हामीले चाहिँ कमसेकम 3जना प्लेयर चाहिँ हामीले फरवर्ड, डिफेन्स र मिडफिल्ड 3जना प्लेयर चाहिँ हामीले सङ्कटाको हप्सेटो भनेर उहाँलाई हामीले ल्याउँदैछौँ, 3जनालाई ल्याउँदैछौँ। त्यो 3जना अलिकति नल्याउँदाखेरि अलिकति टिमलाई गाह्रो पर्ने कि भन्ने भएकोले गर्दा हामीले प्रशिक्षकको सिफारिसमा चाहिँ हामीले चाहिँ उहाँलाई ल्याउँदैछौँ। र हामीले धरान फुटबल क्लबले र प्रशिक्षकलाई टिम हेर्ने जिम्मा पूर्ण रूपमा उनीहरूलाई हामीले अधिकार दिएको छौँ। धरान फुटबल क्लबले यो खेलाडी राख त्यो राख भनेर हामी कहिले पनि उहाँलाई इन्टरफियर गरेको छैन, हामी गर्दैनौँ पनि। सबै जिम्मा उहाँहरूको हो, जज पनि लिनु पऱ्यो उहाँले, अफिस पनि उहाँले लिनु पऱ्यो, होइन। यो हाम्रो टिमको सम्बन्धमा यही भयो तपाईँको। र अर्को कुरा चाहिँ एउटा खुसीको कुरा के भनौँ, होइन, अब यो 25औं बुढासुब्बा गोल्ड कपदेखि चाहिँ हाम्रो केल्मी स्पोर्ट्स ब्रान्ड जो चाहिँ अब नेपालमा निकै लोकप्रिय छ, होइन, उक्त केल्मी ब्रान्डले चाहिँ हामीलाई धरान फुटबल क्लबको टिमलाई र टिमलाई लाइन चाहिने जर्सी लगायत सम्पूर्ण खेलकुद सामग्रीहरू चाहिँ 5 वर्षको लागि चाहिँ हामीलाई उहाँले प्रायोजन गर्ने हाम्रो उहाँ र हाम्रो बिचमा सम्झौता भएको छ। यसले पक्कै पनि धरान फुटबल क्लबले हौसला प्राप्त भएको छ भने हामीले पनि यस्तै स्पोर्ट्स ब्रान्डलाई धरानमा प्रमोसन गर्न सक्यौँ भने धरान फुटबल क्लब लगायत अन्य हाम्रो क्लबहरूलाई पनि र प्रतियोगितालाई पनि यसले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। मोटामोटी हाम्रो संक्षिप्त हाम्रो आजको यो यही नै हो। यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
जनमानसको अथवा खेलप्रेमी महानुभावहरूको पनि के न के के हुन्छ त भन्ने पनि एउटा जिज्ञासा र हामीले पनि के न के नयाँ दिनुपर्छ भन्ने उद्देश्य राखेर यसपालि चाहिँ हामीले एउटा के पनि गरिरहेको छौँ भने यो पहिलो संस्करणमा यहाँ प्रेस मिटमा आएर यहाँलाई जानकारी के गराउन चाहन्छु भने पहिलो संस्करणमा सहभागी हुने हाम्रो खेलाडी यो धरान फुटबल क्लबबाट सहभागी हुने खेलाडीहरूलाई हामीले सम्मान कार्यक्रम हामीले क्लब नै आर्थिक सहयोग उठाएर अथवा यो टुर्नामेन्ट नै आर्थिक सहयोग उठाएर चल्ने भएकोले गर्दा उहाँलाई नगद चाहिँ होइन र सम्मान पत्रले सम्मान गर्ने पनि एउटा हाम्रो कार्यक्रम रहेको छ भन्ने जानकारी गराउन चाहन्छु। र अघि भनिसकेका छौँ कि विद्यार्थीको मार्च पास हुनेछ, किनभने अघिल्लो संस्करणमा हामीले के गरेका थिएनौँ भने मार्च पास र एउटा नृत्य, राम्रो सामूहिक नृत्य प्रस्तुत हुनेछ। र अर्को कुरो के जानकारी गराउन चाहन्छु भने हामीले क्लबलाई सस्टेन गर्नको लागि होइन, यहाँहरूलाई थाहा छँदैछ पहिलो संस्करणदेखि नै अब देशको अवस्था र हरेक दृष्टिकोणले गर्दाखेरि क्लबले सस्टेन हुनको लागि निकै निकै समस्याग्रस्त नै भएर प्रत्येक साल हामीले धेरै कोसिस गर्नुपर्ने आर्थिक सहयोग सङ्कलनको लागि, त्यसलाई चिर्नको लागि हामीलाई धेरै अगाडिदेखि नै सुझाव पनि आइरहेको र धरान फुटबल क्लबलाई माया गरेर अक्षय कोष पनि केही सहयोगदाता माया महानुभावहरूले अक्षय कोषको जुन कन्सेप्ट अगाडि बढिसकेपछि त्यहाँ हामीलाई अक्षय कोष सुरुवात भएको थियो, तर बिचमा फेरि अलिकति त्यो अवस्था कन्टिन्यू हुन नसकेको हुनाले यो सालदेखि हामीले अक्षय कोषलाई एउटा सशक्त किसिमले अगाडि बढाउने, त्यसमा विशेष गरी धरान हङकङ मञ्चका आदरणीय मित्रहरू, फुटबल खेलप्रेमी महानुभावहरू अथवा धरानीहरू विशेष गरी लागेर अक्षय कोषलाई चाहिँ विशेष किसिमले सहयोग गर्ने भन्ने कुरो हाम्रो पहिलो प्रेस मिटमा पनि हामीले जानकारी गराइसकेका छौँ। र अहिले हामीले विगत 2057 सालले 57 61 सालमा स्थापना भएको यो अक्षय कोषलाई पनि हामी रिभाइभ गर्न गइरहेका छौँ। र यो प्रेस मिट मार्फत नै हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने अक्षय कोष दाताहरूको नामावली पनि म यहाँहरूलाई छोटो रूपमा जानकारी गराउन चाहन्छु। हाम्रो अक्षय कोषको लागि धरान 11 निवासी शिव वान्ताज्यूले 1,06,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। धरान 14 निवासी गोपाल प्रसाद आचार्यले 50,000 गर्नुभएको छ। सम्राट श्रेष्ठ धरान 14कैले उहाँले 21,000, कृष्ण बास्कोटाले 21,000, प्रेम प्रसाद पराजुले धरान 14 नै 21,000, राजेन्द्र शर्मा डाक्टर राजेन्द्र शर्माज्यूले 21,000, मिना पुलामी मगर दिदी धरान 16ले 1 लाख रुपियाँ र धरान 1 माफ गर्नु होला, धरान 1मा मिना पुलामी मगर धरान 1ले 1 लाख रुपियाँ गर्नुभएको छ हामीलाई। विश्व प्रताप शाक्य हाम्रो विद्या दिदीको परिवारबाट 10,000, त्यस्तै गरी सञ्जय श्रेष्ठ उहाँको ज्वाइँले 10,000 हामीलाई सहयोग गर्नुभएको छ। अब ल्याबोरेटरी स्कुलले 15,000 गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यो कुरा जानकारी गराउन चाहन्छु, उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो वर्षदेखि पुनः यसलाई हामीले सञ्चालन गर्ने पनि जानकारी गराउँदै अब हजुर कसको
होइन,
उहाँ रकम जुन दिनुभयो उहाँहरूले परिवारको तर्फबाट विद्या दिदीको पहलमा सुरु भएको पनि जानकारी गराउन चाहन्छु। यो कुरोलाई जानकारी गराउँदै अब
खेलकुदमा तपाईँको अलिकति भाग्यले पनि साथ दिनुपर्छ। वास्तवमा 5पल्ट हामी पुगेर पनि अब जित्न नसक्नु भनेको अलिकति भाग्यकै कुरा भन्नु जस्तो लाग्छ मलाई। किनभने गत साल हेर्नुहोस् न, गत सालको सेमी फाइनलमा गत साल हामीले प्रोपर धरानको मात्रै राखेको हो नि त टिम, बाहिरको एकजना पनि थिएन नि त होइन। तर कस्तो भयो भने दुर्भाग्य हाम्रो एकजना प्लेयरले पहिले फर्स्टमै रेड कार्ड खायो नि त, 10 र 11मा खेल्नु पऱ्यो नि त। सायद उसले रेड कार्ड 10-11 हुने बित्तिकै कोल्टे त भइहाल्छ नि तपाईँको, डेफिनेटली कोल्टे हुन्छ कि एकजना नहुँदा पनि तपाईँको। सायद उसले रेड कार्ड नखाएको भए होइन, हामीले बा त्यो प्लेइङ उसमै जित्थ्यो कि भए होइन। किनभने जसले पनि टिमले क्लबहरूले ग्राउन्डमा उत्रेपछि त हार्छु भनेर त खेल्दैन नि त, जित्छु भनेर गएको हुन्छ। जस्तो यसपालि पनि हामीले तपाईँको तिनजना खेलाडीहरूलाई, तिनजना त हामीले बाहिर खेलाडी लिएर आएको छौँ नि त।
क्वेसन आउनु
तर उसको मतलब उनीहरूले ल्याउने बित्तिकै जित्छ भन्ने ग्यारेन्टी त हुँदैन। खेल हो के कुनै पनि बेला जे पनि हुनसक्छ क्या तपाईँको नि। हामी धेरै पैसा यसो यो तिनजनालाई हाम्रो धेरै पैसा खर्च हुँदैछ कि तपाईँको, तर हामीले नल्याइ नहुने अवस्था हामीले कोचले हामीलाई सिफारिस गरेपछि हामीले कोचले भनेको कुरा त मान्नु पऱ्यो नि त। किनभने टेक्निकल कुरा त उहाँलाई थाहा हुन्छ, आफ्नो के पो टिमको के पो अवस्था के छ कसो छ त उहाँलाई त्यो त भित्री कुरा सबै थाहा हुन्छ नि त। त्यसले गर्दा तर तिनीहरू ल्याउँदा खेल्दै गर्दा पनि हामीले यसमा जित्छु भन्ने छैन नि त तपाईँको। त्यसले अलिकति मलाई जहाँसम्म लाग्छ होइन, भाग्यले पनि साथ 5पल्ट पुगेर पनि नजित्नु भने त मलाई जहाँसम्म लाग्छ 5पल्ट पुग्नु त लड्दो टिमले त पुगेन होला फाइनल त, राम्रै टिम थियो त्यो फाइनल पुग्ने टिम त होइन।
अझ तपाईँको पहिलोमा झन् त्यति बेला त धरानतिर फुटबल खेलेको माहौलै छुट्टै थियो तपाईँको, यहाँको खेलाडीको क्वालिटी छुट्टै थियो तपाईँको, एक सय एक थियो नि केटाहरू यहाँतिर त आजभन्दा 27 वर्ष अगाडि त होइन। तर पनि अब फेरि कस्तो हुन्छ नि, तपाईँले होम ग्राउन्डमा भन्नुभयो कि होम ग्राउन्डमा वास्तवमा होम टिमलाई अझ बढी प्रेसर हुन्छ कि तपाईँको। देख्नु भएन हाम्रो के पो बङ्गलादेशसँग नेपाल हारेको कति प्रेसर थियो त्यो एक प्रकारको धेरै ऊ त अर्को टिमलाई ओपोनेन्टलाई भन्दा होम टिमलाई झन् प्रेसर हुन्छ कि तपाईँको। घरको मान्छे धेरै एक्सपेक्टेसन बढेको हुन्छ नि, जित्छै भन्ने हुन्छ उनीहरूले, एकदम हाई गरेको हुन्छ। त्यसले गर्दा त्यो होम ग्राउन्ड खेल्दा अझ प्रेसर पनि हुन्छ कि तपाईँको। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो टिमको कमजोरी भन्दा पनि यसमा चाहिँ हामीले अलिकति हाम्रो ब्याड लकै हो जस्तो लाग्छ मलाई। धन्यवाद। फिफामा माग्ने, सरी उसमा माग्ने हो, एन्फामा माग्ने हो। एन्फाले यही हामीले जे भन्दा हामीले भन्नु मिल्दैन के, हामीले पत्र पठाउँदा पनि एउटा फिफा रेफरी पठाइदिनुहोस् भन्छु, उहाँले जुन चाहिँ सहज छ उपलब्ध छ उहाँ पठाइदिनुहुन्छ, त्यस्तो केही पनि हुँदैन। र म तपाईँलाई एउटा के पो प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने बुढासुब्बा गोल्ड कपमा जति पनि रेफ्रीहरू आएर खेल्छ रेफ्रीहरूसँग हाम्रो कुनै प्रकारको संवाद हुँदैन है। टिमको विषयमा तपाईँले निर्णय यो गर्नुभयो त्यो गर्नुभयो तपाईँको विषय हाम्रो कुनै प्रकारको उहाँलाई फ्रीली हामीले छोडिदिएको हुन्छौँ। सिर्फ उहाँले के पो आफ्नो फिफाको एन्फाको रुल्सअनुसार उहाँले खेलाउँछ, त्यो बाहेक टिमलाई दबाब यो रेफ्रीलाई गएर दबाब दिने यो दिने भन्ने टाइपको त्यस्तो कुनै प्रकारको उहाँसँग हाम्रो संवाद चाहिँ हुँदैन। यो चाहिँ तपाईँलाई म यो प्रतिबद्धता व्यक्त गर्न जानकारी गराउन चाहन्छु।
यो हाम्रो सिल्भर जुब्ली जुन त्यसको लागि चाहिँ हाम्रो तयारी एकदम राम्रो भएको छ। लगभग 1.5 महिना अगाडिदेखि नै हामी प्रशिक्षण सुरु गरेको छ। त्यसमा अब पोहोर हामीले आफ्नो सबै होम प्लेयरै खेलाएको होइन, त्यसमा अब राम्रै फाइट गऱ्यो। फाइटमा सेमी फाइनल हामी टाइब्रेकरमा हार बेहोर्नु पऱ्यो। अब त्यसमा चाहिँ अब यसपालि पनि हामीले ट्रेनिङ स्टार्ट राउन्डमा चाहिँ अब भर्सक होम टिमै खेलाउनुपर्छ भन्ने हाम्रो पनि एउटा चाहना चाहिँ हो। तर पनि अब यसपालि 25औँमा पनि एकचोटि फेरि प्रयास गरौँ न होइन, टुर्नामेन्ट जित्ने भनेर चाहिँ अब जित्नुलाई चाहिँ अलिकति त्यो पोजिसनमा चाहिँ अलिकति पर्याप्त भएन। पोहोर पनि हामी राम्रो खेल्दा खेल्दा पनि हामी स्ट्राइकिङ के अरे उयोमा प्रब्लम भएर नै हामी हार्नु बेहोरेको। नभए सेमी फाइनलमा दुई तिनवटा हामीले अपर्च्युनिटी त पाएको, त्यसलाई युटिलाइज गर्नु सकेन। अनि त्यसलाई चाहिँ अनि यसपालि अब स्ट्राइकर अनि मिडफिल्ड र डिफेन्स तिनजना चाहिँ हामी फरेन ल्याएर टिम अझ स्ट्रङ बनाउने हो कि यसपालि चाहिँ जित्नुपर्छ भनेर चाहिँ त्यसको लागि चाहिँ अब ट्रेनिङ चलिरहेछ। अनि अब तपाईँले भने जस्तै अब पहिला कस्तो थियो भने अब पहिला हामीभन्दा अग्रज दाइहरू जुन खेल्दाखेरि अब हामीले सुनेअनुसार कोशी प्रदेशमा 10जना धरानकै पर्थ्यो अरे खेल्थ्यो अरे भनेपछि त्यतिखेर त्यहाँ क्वालिटी थियो। अब हामी खेल्दाखेरि चाहिँ कमसेकम 35जना 40जना चाहिँ हामी ए डिभिजन लिग खेल्दै गरेको हुन्थ्यौँ क्या, त्यहाँ क्वालिटी त अहिले आएर चाहिँ धरानको चाहिँ एकजना दुईजना भन्दा छैन भनेपछि धरानको फुटबल निकै खस्केर आएको छ। व्यक्तिगत उनीहरूको प्लेयरमा अब त्यो एउटा ग्राउन्डको अभाव पनि हुनसक्छ, अनि उनीहरू खेल्ने एउटा वातावरण पनि अलिकति अब हुन्छ नि जुन चाहिँ अलिकति कम भएर पनि उनीहरू अभ्यास कम भएर पनि उनीहरू त्यो लेभल नपुगेको हो कि भनेर चाहिँ यसपालि चाहिँ त्यही भएर चाहिँ अब हाम्रो चाहिँ अब जित्ने लक्ष्यले नै गर्दा चाहिँ हामीले तिनजना चाहिँ ल्याउनु बाध्य भएको।
जस्तो अब यो यस 25औं संस्करणमा चाहिँ अब हो धरानी जनता र विशेष गरी हाम्रो सहयोगदाता महानुभावहरूको मानसिकता अथवा उहाँहरूको अनुरोध धरानी टिम नै होस् भन्ने नै हो। हामीले पनि धरान टिम, प्योर धरान टिम नै हामीले 2 वर्ष होइन, लगातार 2 वर्ष खेलायौँ, तर केही न केही ल्याकिङ भएको महसुस र अहिले आएर अहिलेको जुन 8वटा टिम छ सबै टिमहरू धेरै स्ट्रङ। इभन अब लोकल टिम भनेर हामीले राष्ट्रिय जाजरकोट क्लब इन्टरभ्यूलाई दिएको छौँ, उहाँले पनि 4जना 5जना विदेशी प्लेयर राखेर टिम तयारी गरिरहेको छ। झापा आफै सशक्त टिम, अब चर्च बोइज भन्नुहुन्छ भने आइसकेको छ टिम, उहाँहरूले हिजै आइसकेको छ टिम, लगभग 90% उहाँहरूको नेसनल टिम, नेसनल प्लेयरहरू भएको टिम छ। त्यसै गरी एनआरटी अहिले राम्रो उयो पर्फर्मेन्स गरिरहेको टिम होइन, जो अहिले सभापति कपको फाइनलिस्ट पनि भइरहेछ भने त्यहाँ पनि सबै नेसनल टिम भएकोले गर्दा हाम्रो अलिकति केही न केही ठाउँमा हुन चाहिँ अब हाम्रो धेरै कमजोर होइन, केही ठाउँमा चाहिँ ल्याकिङलाई पूर्णको लागि पनि आवश्यकता महसुस गरेर हाम्रो कोच म्यानेजरले हामीलाई सुझाव दिएको हुनाले हामीले पनि यसपालि चाहिँ हाम्रो मानसिकता होइन बाहिरकोलाई खेलाउने नभए तापनि हाम्रो शुभचिन्तक, हाम्रो सम्पूर्ण प्रशंसक भनौँ, हाम्रो स्टेक होल्डरहरूलाई हामीले निवेदन गर्दै यसपालि फेरि यसरी यो 25औं संस्करण भएकोले गर्दा अलिकति तयारी गर्नुपर्छ। किनभने अहिले भर्खरै पहिलो प्रश्न नै 5 पटक फाइनल पुगेर पनि जित्न सकिएन भने जुन एउटा किसिमको हामीलाई दुःख छ त्यसलाई चिर्नुपर्छ भन्ने उद्देश्य राखेर पनि केही ल्याकिङ भएको पोजिसनमा चाहिँ हामीले विदेशी टिमहरूलाई खेलाउन लागिरहेका छौँ। र एउटा कुरो अझ जानकारी के गराउन चाहन्छु भने भुटान टिम जुन नयाँ युटिसिएफसी जुन आइरहेछ त्यो टिम पनि भुटानको नेसनल टिमले भरिएको, नेसनल प्लेयरले भरिएको टिम आएको हुनाले हामीले पनि लेभल चाहिँ अलिकति धरान टिममा हामीले एक्सपेक्ट धेरै गर्छौँ। लेभललाई पनि मेन्टेन गर्नको लागि पनि केही थप्नुपर्ने अवस्था भएकोले गर्दा यो कुरालाई हामीले अगाडि बढाइरहेको छौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। सहयोगी संस्था धरान हङकङ मञ्च भर्खरै उहाँ हङकङबाट नै यो बुढासुब्बा गोल्ड कपलाई नै सफल बनाउनको लागि आउनुभएको, हामीलाई साथ सहयोग दिनको लागि विशेष गरी हाम्रो धरान हङकङ मञ्चका पूर्व अध्यक्ष विष्णु पाखरिनज्यूलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनुको लागि र अहिले भर्खरै हाम्रो पत्रकार मित्र रोहितजीले राख्नुभएको जिज्ञासालाई पनि चिर्दै आफ्नो भनाइ राखिदिनुको लागि म हाम्रो अतिथि विष्णु पाखरिनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू। आजको यस पत्रकार सम्मेलनमा तथा धरान हङकङ धरान फुटबल क्लबका अध्यक्ष तथा लिम्बूज्यू, धरानी अभिवादन है, मैले किन चक्काएँ। र आज धरान फुटबल क्लबले आफ्नो बामे सर्दै आज 25 वर्षको लक्का जवान भइसकेको छ। बामे सर्दै आज यहाँसम्म धरान फुटबल क्लबले बुढासुब्बा गोल्ड कपलाई ल्याइसकेको छ र आजको यस 25औं आमन्त्रण अन्तर्राष्ट्रिय बुढासुब्बा गोल्ड कप भव्यता साथ सम्पन्न होस् भन्ने हामी सबै प्रवासमा रहने धरानीहरू र सम्पूर्ण यो क्षेत्र नम्बर 1 भनौँ न, क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरूको, सबै समाजसेवीहरू सबैको एउटा आशा छ र यसपल्टको 25औं बुढासुब्बा गोल्ड कप चाहिँ धरानले नै आफ्नै पोल्टामा पार्न सकोस् भनेर जुन किसिमको तयारी गरेको छ त्यसको लागि पनि म धरान फुटबल क्लबलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र कुरा अघि उहाँहरूले राख्नुभएको कुरामा म जान चाहेँ। पत्रकारज्यूले जुन किसिमको अक्षयकोषको कुरा छ त्यो चाहिँ किन भन्दाखेरि धरान फुटबल क्लबले जहिले पनि बुढासुब्बा गोल्ड कप गर्दाखेरि उहाँहरूको स्थिर जुनै पनि आय स्रोत नभएको हुनाले सस्टेनेबल हुनको लागि उहाँहरूले जहिले पनि चन्दाकै भर माग्नुपर्ने, ल यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर अब हुनु मैले तितो कुरा अहिले भन्नुपर्दाखेरि धरान फुटबल क्लबले फुटबलको सातौँ संस्करण चलाउँदै गर्दाखेरि सारा फुटबल क्लबका एकजना अध्यक्षज्यू हुनुहुन्छ, हङकङमा भेट हुन्छ उहाँसँग, उहाँ हुनुहुन्छ दिपक गुरुङज्यू। उहाँले भन्नुहुन्छ उहाँ यहीँ आएर हाम्रो सातौँ संस्करण फुटबल चाहिँ भएको सिकेर उहाँ जानुभएको अरे, यहाँबाट सिकेर उहाँले लानुभयो। आज सारा फुटबल क्लब कहाँ पुगिसक्यो, उहाँहरूको आफ्नै व्यवस्थापन, ट्रेनिङ सेन्टर, खेलाडीहरूको उयोहरू सबै कुराहरू उहाँले गरिराख्नु भएको छ। तर हामी चाहिँ के भयौँ भन्ने कुराहरू त्यो तितो यथार्थ हामीमा छ। त्यो यथार्थलाई चिर्नको निमित्त यसको आय स्रोतको जुन सस्टेन हुन नसकेको आर्थिक पाटोलाई चाहिँ उयो गर्न सकिन्छ कि भनेर हामीले पनि प्रवासबाट धरान हङकङ मञ्चले र जति पनि प्रवासमा रहेका धरानीहरूको संस्था छन् उहाँहरूले चाहिँ ल अन्त एकचोटि उहाँहरूलाई एउटा टेक्नुको लागि टेकोको निमित्त हामीले आर्थिक रूपमा पहल गरौँ भनेर एउटा अक्षयकोषको अवधारणा ल्याएछ। हामीले धरान हङकङ मञ्च र धरान फुटबल क्लबसँग जुन किसिमको सहकार्य भइरहेछ र अरू देशबाट पनि अरू ठाउँबाट पनि जुन किसिमको हामीले गरिसकेपछि उहाँहरूले पनि धरान फुटबल क्लबसँग चाहिँ जुन किसिमको सहकार्य गरेर लए, हामीले अब चाहिँ उठाउनुपर्छ धरान फुटबल क्लबलाई चाहिँ र बुढासुब्बा गोल्ड कपलाई कहिले जहिले तहिले त्यो मागेर मात्र चन्दाले मात्र नहोस्, उहाँहरूको आफ्नै स्रोत र साधनले अगाडि बढोस् भनेर यो किसिमको भएको छ। र तपाईँहरूले आर्थिकको पाटोमा यति उति भन्ने कुरोमा मोटामोटी अध्यक्षज्यूले अघि राखिसक्नुभयो। हाम्रो पूर्व अध्यक्ष प्रेम सुब्बाज्यू उहाँ हुनुहुन्छ, उहाँसँग संवाद भइरहेछ। हामी अहिले भर्खरै यो 25औं बुढासुब्बा गोल्ड कपलाई पनि केही आर्थिक सहयोग गर्नुपर्ने भएकोले हामीले त्यहाँ पनि आर्थिक सङ्कलन गरेका छौँ। र यो हाम्रो बुढासुब्बा गोल्ड कप 25औं सकिसकेपछि हामीले यस पाटोमा यो अक्षय कोषको बारेमा चाहिँ फेरि उहाँसँग सल्लाह गरेर हामीले त्यो उयोहरूलाई चाहिँ बाहिर ल्याउन सक्छौँ, यति रकम हामी गर्न सक्छौँ है भनेर उहाँसँग अब त्यसको पनि टर्म एन्ड कन्डिसन के के राख्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हुन्छ, त्यो आर्थिक भोलि हामीले दिएको आर्थिक भोलि गएर घटेर पो जाने हो कि, त्यसको पनि सुरक्षाका लागि के के गर्न सकिन्छ, हाम्रो पनि प्रतिनिधि एकजना राख्ने पो हो कि, कतिजना प्रतिनिधि राख्ने, यहाँको र उहाँको राखेर त्यो कोषलाई मजबुत कसरी गर्न सकिन्छ, त्यो कोषको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी उहाँहरूसँग सल्लाह गरेर त्यसलाई उयो गर्न सक्छौँ। र हाम्रो धरान हङकङ मञ्चका पूर्व अध्यक्ष मैले छुट्याएँ मेरो सहकर्मी हाम्रो नानी चन्द्र सिंहज्यूलाई, उहाँ अहिले यो 25औं बुढासुब्बा गोल्ड कपमा उहाँले जुन योगदान गरिराख्नुहुन्छ, बिहानैदेखि उठेर ट्रेनिङ सेन्टरमा आएर लाइभ गरेर सम्पूर्ण हामीलाई फुटबलमा भएका गतिविधिहरू, धरान फुटबल क्लबले गरेका गतिविधिहरू र तयारीहरू, यो 25औं बुढासुब्बा गोल्ड कपको तयारीहरू उहाँले जानकारी गराइराख्नु भएको छ। त्यसको लागि उहाँलाई धन्यवाद। र सम्पूर्ण धरान हङकङ मञ्च र धरानीहरूको प्रवासी धरानीहरूको तर्फबाट म यहाँको कार्यक्रम यो २५औं बुढासुब्बा गोल्डकप भव्यताका साथ सफल होस् र यसपल्ट २५औं बुढासुब्बा गोल्डकप चाहिँ धरानले राख्न सकोस् भन्ने मेरो शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद।